जुन रवि लामिछानेलाई सरकारले सके जति बल लगाएर ठाउँ नराखी पेलिरहेको छ, उसैको मुहारको हाँसो चाहिँ एक रति कम भएको छैन। उन्माद हात्तीले जस्तै रवि पेल्ने रणनीतिबाट दायाँ बायाँ नभएको सत्ता 132 दिन भैरवा जेल बसेर सरुवा हुँदै नखु जेलमा आउँदा पनि रविको मुहारको कान्ति उस्तै देखेपछि तनावमा परेको छ। त्यसमाथि जेल सरुवा गरेर आउँदा पनि रविकै पक्षमा काठमाडौँमा जनताको क्रेज देखेपछि त सत्ता डराएको छ। जेल बसेर आएका आरोपीका लागि उर्लिएको जनलहरले ओली सरकार तर्सियो भन्दा फरक पर्दैन। अझ नखु जेलमा इन्ट्री हुनुअघि भैरवा विमानस्थलमा भेट्न आएका रासोपाका नेतासँग रविले बोलेका कुराहरू बाहिरिएपछि यसले गृहमन्त्री रमेश लेखक पनि पिरोलिएका छन्। सायद त्यसैले पनि होला रविलाई 400 कैदीबन्दी राखेको नखु जेलको सीआरसी ब्लकमा राखिएको छ। यो त्यही ब्लक हो जसमा कुनै बेला रौतहट बम विस्फोटका आरोपी आफ्ताब आलमलाई राखिएको थियो, तर अहिले रवि त्यही ब्लकमा बस्नुपर्ने भएको छ। हो, अहिले पनि धेरै जनता रविलाई काङ्ग्रेस र एमालेको प्रतिशोधमै जेल चलान भएको आरोप लगाउँछन्। हुन त काङ्ग्रेस र एमाले पहिल्यैबाट रविलाई जेल हाल्नुपर्ने एकल उद्देश्य बोकेर सहकारीका एक्ला ठग रवि नै भए जसरी उनको खेदो खन्दै आएका थिए र विडम्बना अहिले पनि खेदो खनिरहेका छन्। तर यिनै काङ्ग्रेस र एमालेका नेताले आफ्ना नेता जोगाउन भने कुनै कसर बाँकी राखेका छैनन्। यस्तोमा 132 दिन भैरवा जेल बसेर नखु जेल सरुवा भएर आएका रविको पक्षमा काठमाडौँमा जनताको क्रेज देख्दा सत्ता पिरोलिएको छ। यो कुरा पुष्टि गर्न सत्ताको व्यवहार, बोली र बेला बेलामा देखाउने चरित्र नै पर्याप्त बनेको छ।